बस्मेश्वर फार्फिङदेखि बस्मेश्वर डाँडामा जाँदैछु। बाटो चाहिँ यस्तो छ, पैदल यात्रा गर्दै। काफलहरू टन्नै पाइन्छ यहाँ बाटोभरि। जङ्गलको बाटो यस्तो छ, यस्तो छ। जङ्गलको बाटो। यहाँ चाहिँ बन्देलहरूले यस्तो बनाएको छ पानी तानेर। बन्देल चाहिँ टन्नै पाएको छ यो जङ्गलमा। अनि बाघहरू बालु चाहिँ छैन होला, अरू त सबै छ यहाँ। यो मुनि चाहिँ बुन्डोल यो मुनि पर्छ। हामी चाहिँ माथि बस्मेश्वर डाँडामा जाँदैछु। चम्पादेवी त्यस्तै गरेर चाहिँ बस्मेश्वर डाँडा, दिपङ्कर बुद्धको मन्दिर पनि छ माथि। यस्तो गरेर जानुपर्छ है। यस्तो सफा ठाउँमा नहिँडेर काठमाडौँतिर हिँड्यो भने कहाँ हुन्छ, यसरी हिँड्नुपर्छ हो। स्वच्छ वातावरण। तपाईँहरू चाहिँ आयु लामो बस्नु चाहनुहुन्छ भने यता आउनुहोस् पर्यो। यहाँ यो डाँडामा हिँड्यो भने चाहिँ 60 वर्ष बाँच्छ भने चाहिँ यसमा 62 वर्षसम्म बाँच्छ है। 2 वर्ष चाहिँ ट्याक्लाको वर्ष भने।
यहाँ चाहिँ दक्षिणकाली नगरपालिका अथवा चाहिँ बुन्डोलदेखि हामी सिधै माथि बर्याङ चढेर चाहिँ माथि बस्मेश्वर डाँडा, त्यस्तै गरेर चाहिँ चम्पादेवी दिपङ्कर बुद्धको चाहिँ स्तूप, त्यसै गरेर बस्मेश्वर डाँडा यहाँबाट जान सक्नुहुन्छ। बस्मेश्वर डाँडा पुगिसकेपछि हामीले त्यहाँ रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ। चन्द्रगिरी, त्यस्तै गरेर काठमाडौँ, फार्फिङ चारैतिर चाहिँ देख्न सक्नुहुन्छ। एकदमै सुन्दर छ, हजुरहरूले जान सक्नुहुन्छ।
चौकिन मात्तिन्छ भन्दा यिनीहरू सबैजना के हो यार?
हो या ल ल त
ओ या दङ्गन बस्मपुरी दगु बस्मेश्वर।
हजुर।
म बज्र गुरु पेमा देखि सेमजिन दुन्सलाई।
हामी चाहिँ कुन कुन स्थानमा पुग्न सक्छौँ भनेर चाहिँ हामीले यहाँ बोर्डमा पनि देख्न सक्छ। एकदमै राम्रो ढङ्गले चाहिँ बोटहरू राखेको छ यहाँ, हेर्नुहोला बोटमा। अनि बोट हेरिसकेपछि हामी सोचेको ठाउँ अथवा चाहिँ गन्तव्यमा पुग्न सक्नुहुनेछ। हेर्नुहोला, यस्तो राम्रो ढङ्गले चाहिँ यहाँ बनाएको छ बोटहरू।
बुन्टो हुँदै चाहिँ हामी बस्मेश्वर डाँडा जाँदैछु। यस्तो छ यहाँको बाटो चाहिँ, पैदल यात्रा।
टोल त्यहाँदेखि चाहिँ बस्मेश्वर डाँडा जाँदैछौँ हामी। ल
हेलो, आज हामी बस्मेश्वर जाँदैछौँ। आधी बाटो आइपुग्यो है, एकदम गाह्रो छ।
हजुर, ओके,
ओके ओके, चौकिन मात्तिन्छ भन्दा हिँड्न न सबैजना के हो यार। हो या
हो या ल ल त
बोला
ओ या दङ्गन बस्मपुरी दगुडे बस्मसुर बस्मसुर।
हजुर,
म वर्षा गुरु देखि सेमसेम दुन्सलाई ओके एभ्रिवान, अब हामी होइन सबैजना चाहिँ धेरै कठिन अवस्थामा म चाहिँ नभनौँ, उहाँहरू चाहिँ है अब हुन चाहिँ सबै यहाँ आफू हालत चिन्नु भइहाल्छ होइन, आइपुगेको छ। अनि हिँड्न नसकेको दुःख चाहिँ होइन, हिँड्न नसकेको दुःख होइन, थाकेको चाहिँ
थाकेको मात्रै हो है।
जो साथीहरूले मलाई यता गर उता गर उकालोमा चाहिँ ब्याक गरेर बोक्न लाग्यो है, त्यो चाहिँ म
मिया के
यसो गर्ने धेरै यहाँ पेल्छ चाहिँ यस्तो रहेछ क्या होइन। डाँडा काँडामा आउनु चाहिँ धेरै सजिलो चाहिँ छैन है साथीहरू। हेर्नुहोस्
यहाँको मौसम कस्तो लाग्यो? ल ल
यहाँको मौसम चाहिँ हामीले पहिला टिबेटमा माथि घुम्न जाँदाखेरि चम्बा भोगेर जान्थ्यो। चम्बा भोगेर जाँदाखेरि कोही कोही बेला घिउ जमेर साह्रो भएर चम्बासँग मुज्नै सक्दैन थियो। त्यसपछि पछि हामी इन्डियामा आयो। इन्डियामा आएपछि चाहिँ त्यो लङ्सा भन्छ, अहिले चाहिँ हामीले मासु खाँदैन, लङ्सा भन्छ, कसलाई लङ्सा भन्छ है। अब यो ठाउँ ठाउँ अनुसारको भाषा हुँदो रहेछ, शब्दमा फरक परेको हुँदाखेरि। अनि मलाई चाहिँ हो त्यतिखेर टिबेटको बेला घिउ जमेको याद चाहिँ ठ्याक्कै आयो। र टिबेटमा चाहिँ वास्तवमा यति धेरै फेरि रुखहरू चाहिँ छैन है, तर आज एकदम रमाइलो भयो।
छैन, यहाँ चाहिँ एकदम रमाइलो छ है।
यहाँ हेर्नुहोस् थाहा भइहाल्छ। अब यसले चाहिँ के फाइदा छ भने हाम्रो यो सुगर भन्छ, प्रेसर भन्छ है, सबै यही हो औषधि, यही हो है औषधि चाहिँ एकदम।
ए हजुर, बाइकमा हिँड्नु भएन अब चाहिँ होइन, जानु भएन अब चाहिँ
अब बेसी बाइकमा जानु भएन, अब चाहिँ पैसा छ भने जुत्ता राम्रो किन्नुहोस् अनि पैदल यात्रा गर्नु पर्यो।
पैदलै यात्रा गर्नु पर्यो।
ओके हवस् त, नमस्कार।
ल सो यस्तो छ, यस्तो छ यहाँको मौसम, रमाइलो छ।
गुरु गुरु लाग्छ ढकमक्क है।
हजुर, यस्तो छ हाम्रो बस्मेश्वर डाँडा चाहिँ यो हो।
हामी एकदम हो नि।
यहाँ माथि पुग्नु लाग्यो अब हामी यहाँ बाटोमा हिँड्दै गरेको अवस्था
हाम्रो बाटो देखाइदिनुहोस् तल।
यस्तो छ। यहाँ तल तल फुटबल ग्राउन्ड छ यहाँ, यस्तो छ बाटो। पहिरो गएको छ त्यहाँ चाहिँ, यही बाटोबाट आएको हामी। यहाँदेखि उकालो पुरै उकालो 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 यसरी जानुपर्छ। यस्तो एकदमै राम्रो ठाउँ छ, हरियाली हरियाली यस्तो छ बस्मेश्वर डाँडा। बस्मेश्वर डाँडा जाँदैछौँ हामी। एकदमै सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँले। यता अहिले चाहिँ यहाँ बादलले छेकेको त्यति साह्रो राम्रो देखेको छैन, बादलले चाहिँ छेकेको अवस्था हो। यसरी जाँदैछ हाम्रो गुरुहरू। लगभग हामी चाहिँ अब पुग्नु लाग्यो बस्मेश्वर डाँडा।
हेलो।
ओ हेलो, यहाँ चाहिँ फाफिन। सोभर। बस्मेश्वर।
आइसक्यो 3 महिनामा त नि। आमामा सबै
हामी बस्मेश्वर जाँदैछौँ। यहाँबाट चाहिँ चन्द्रगिरी जाने हो। हामी चाहिँ बस्मेश्वर जाँदैछौँ हामी चाहिँ। सो
फाइनली गाइस, हामी चाहिँ माथि डाँडामा पुगेपछि रमाइलो गर्दै
डाँडा काँडा आइपुग्यो।
छोरी नक्कली मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो, एक माले बन्धु दुई माले बन्धु, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको।
लैजाने आँट हाम्रो मायालाई ढाकेको।
यो चाहिँ टप माथि बस्मेश्वर डाँडादेखि चाहिँ फार्फिनको दृश्य देखाउँदैछु तपाईँहरूलाई। बस्मेश्वर डाँडामा चाहिँ यस्तो छ त्यहाँको दृश्य। यहाँबाट चाहिँ हामीले चन्द्रगिरी पनि।
चाहिँ चन्द्रगिरी हो। चन्द्रगिरी अलिक यतापट्टि चाहिँ हामी गएको छौँ बस्मेश्वर डाँडा। यस्तो छ बस्मेश्वर डाँडाको अवस्था। यतादेखि उता गयो भने चाहिँ डाँडा गाउँ छ। यहाँ चाहिँ माझी गाउँ भन्छ। आज चाहिँ दिन अलिक सफा नभएको कारणले राम्रो देखेको छैन। चन्द्रगिरी चाहिँ चन्द्रगिरी हो। चन्द्रगिरी यो चाहिँ माझी गाउँ। यस्तो छ चन्द्रगिरी। यो चाहिँ चन्द्रगिरी हो। चन्द्रगिरी यस्तो देख्छ। देखेर पाउनु डाँडा गाउँ। यहाँ चाहिँ माझी गाउँमा छ ल, उता चाहिँ डाँडा गाउँ।
भइहाल्छ नि।
हाम्रो फोटो हालेपछि त
घुम्नु जाँदाखेरि यसरी खाने हो। ए काठमाडौँ सहर देख्दैछ यहाँबाट। हामी चाहिँ अब बस्मेश्वर डाँडामा पुगेर फर्किँदै गरेको अवस्था हो। यस्तो छ यहाँको मौसम। यहाँ चाहिँ यस्तो बनाएको रहेछ। यहाँ डाँडामा चाहिँ वाल लगाएर चाहिँ यस्तो बनाएको छ है। यहाँ चाहिँ पछि यहाँ घर जस्तो बनाउने रहेछ, पार्टी प्लेस जस्तो बनाउँदैछ यहाँ चाहिँ। यहाँ यसो बनाएको छ है यो घर, यस्तो बनाएको। अब चाहिँ बस्मेश्वर डाँडाको चाहिँ आउँदैछ आउँदैछ आउँदैछ। बस्मेश्वर डाँडादेखि चाहिँ हामीले फार्फिनको चाहिँ दृश्य यस्तो देख्छ। यहाँ चाहिँ खार्पाको दृश्य हो यो चाहिँ। यो चाहिँ उता फार्फिन ऋषि गुम्बाभन्दा माथिको चाहिँ फुटबल ग्राउन्ड पनि देख्दैछ।
भइल घन्टे
रे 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 यस्तो देख्दैछ, एकदम सफा मौसम। अहिले चाहिँ अलिकति दिन उग्रेको अवस्था देख्दैछ यताबाट। यो चाहिँ चम्पादेवी यस्तो छ। यहाँ चाहिँ यस्तो फुलहरू फुलेको छ। यो डाँडा चाहिँ बस्मेश्वर डाँडा हो। यहाँदेखि चाहिँ हामी एकदमै टाढा हिँडेर चाहिँ यस्तो भएर यो जङ्गलबाट चाहिँ यहाँ खार्पाको बाटो निस्केर यसरी हिँड्दै गरेको अवस्था हो। यहाँबाट चाहिँ एकदमै सर्टकट बाटो रहेको छ। सर्टकट बाटो आउनुहुने भए चाहिँ यताबाट आउन सक्नुहुन्छ। यस्तो छ हाम्रो खार्पाको बाटो। यहाँदेखि चाहिँ तल दक्षिणकाली जाने बाटोमा ठ्याक्कै उता हेटौँडादेखि आउने बाटोमा पुग्छ। हामी खार्पामा निस्किन्छ। यो मुनि चाहिँ एउटा गाउँ छ खार्पा भन्ने, त्यहाँ निस्किन्छ। माथि हामी चाहिँ बस्मेश्वर डाँडा, यो अघि चाहिँ हामी यसो यो डाँडै डाँडा हिँडेर चाहिँ माथि यो डाँडा बस्मेश्वर डाँडा, यो डाँडामा पुगेर चाहिँ यो डाँडामा पुगेर हामी फर्केर आएको छौँ। यो चाहिँ खार्पा भन्छ। यहाँ चाहिँ पुरानो घरहरू, माटोले बनिएको घरहरू यसो देख्न सक्छ। अब फार्फिनमा त प्रायः जसो यो घरहरू चाहिँ सबै मासिसकेको छ। पहिले सबै प्रायः जसो घर यही माटो र ढुङ्गाले बनेको हुन्थ्यो भने अहिले चाहिँ सबै सिमेन्ट रड र अब सिमेन्टबाट बनेको चाहिँ हुन्छ। यस्तो छ यहाँको। खुर्पानी, यो चाहिँ हामीले खाने खुर्पानी हो यो चाहिँ।
सन्चोला एक दुईवटा।
यो खुर्पानी एकदमै अर्ग्यानिक खानाहरू चाहिँ यहाँ पाउँछ। खुर्पानी,
야,
खुर्पानी आयो, खुर्पानी खुर्पानी खुर्पानी।
야,
hello बेन्ते त खुर्पानी
디 세타도.
They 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 ओ they दिदी सुङ द ल माछाको
야.
आले।
디서 루이차도 말해.
ओ या
야, 야.
라서.
ए रु छ त र।
야, 디서.
हो ल थुजे छे। हामीले चाहिँ आल्चा खुर्पानी आलु बगरा पाएको छ यहाँ चाहिँ। आलु बगरा एकदमै अर्ग्यानिक, हाम्रो खार्पा गाउँको चाहिँ अर्ग्यानिक आल्चा चाहिँ टिपेर खाएको हामीले यहाँ। यस्तो छ, यस्तो छ।
야, 라보도 이거. 이 전부 라보도. 아.
ओ स स हो यस्तो हुन्छ है आल्चा।
뭐 좀. 야, 네, 네. 아, 니사 라.
ल खानुहोस्, तपाईँहरू पनि खानुहोस् आल्चा
응. 뭐지?
खुर्पानी। खार्पा गाउँ।
हजुर? जोर छैन नि। ए।
जोर भन्नाले जुगा छैन अहिले।
मे खाना खानु भयो?
यहाँ हेर्नुहोस् आल्चा यसरी फल्छ है, यस्तो लट्राममा फरेको रहेछ।
आरामै हुनुहुन्छ? ए ल बे। दिला।
आल्चा टिप्दैछ यहाँ हाम्रो लोबेनले। ल अब चाहिँ मलाई मजाले खानु पाउने हो आल्चा।
ना सास द।
ए यसरी फल्छ है आल्चा चाहिँ।
फैसले यहाँ दल
ले आमामा यत्र आल्चै आल्चाले चाहिँ भरेछ यत्र। खार्पाको चाहिँ यहाँ कैसाबारी बेन्टहरू छ, यस्तो छ कैसाबारी यस्तो छ यहाँ चाहिँ अर्ग्यानिक खाने भए चाहिँ आउनुपर्छ तपाईँहरू।
खार्पा गाउँको कैसे बारी।
पैदल यात्रा गरेर चाहिँ हामी यहाँ खार्पा गाउँमा आइपुग्यो। त्यस डाँडाबाट चाहिँ माथिको डाँडाबाट वाल लगाएको रहेछ सिमेन्टको, पानी जाने बाटो। फुलहरू यस्तो राम्रो फुलेको रहेछ यहाँ। खार्पाको गाउँ खार्पा। यहाँ चाहिँ आल्चा टन्नै फलेको अवस्था।
खार्पा पहिला हामी सानोमा चाहिँ यहाँ अब नुहाइधुवाइ गर्नुको लागि चाहिँ आउँथ्यो। पहिले पानी थियो त्यो समयमा चाहिँ, अहिले चाहिँ पानी छैन छ।
यो घर चाहिँ खार्पामा बनेको रहेछ। यो विदेशी सहयोगमा बनेको भन्ने कुरा गरे त्यहाँको मान्छेहरूले। आनन्द लागे जस्तो रहेछ। एकदमै प्यानलको घर बनेको रहेछ, एकदम राम्रो। तपाईँलाई देखाउँदैछु यहाँ। यहाँ चाहिँ मान्छे सुत्ने बेडहरू रहेछ, होमस्टे जस्तो। एकदमै सुन्दर सानो घर, एउटाको चाहिँ 4 लाख कति पर्छ समथिङ त्यस्तो भन्दै थियो। हेर्नु होला यस्तो छ त्यहाँको। यो चाहिँ खार्पा गाउँको दृश्य हो। यहाँ चाहिँ सडक बन्दै गरेको छ। यहाँ पानीले चाहिँ क्षति पुर्याएपछि यहाँ गिभिङ लगाइरहेको छ। एकजना युवक चाहिँ यहाँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ।
बस्मेश्वर जान बाटो खार्पा भन्छ यहाँ चाहिँ, खार्पा गाउँ। घरहरू यस्तो बनाएको छ, एकदमै शान्त स्वभावको चाहिँ ठाउँ छ यहाँ चाहिँ। फुल फुलेर यसो भएको छ। पुरानो घर, सबैभन्दा पुरानो घर खार्पाको। हो माथि बस्मेश्वर डाँडा, यहाँदेखि चाहिँ सिधै उँधो आउन सक्नुहुन्छ बाटो। त्यहाँदेखि पछाडिबाट पनि छ, माथि हात्तीबाट निस्केर त्यहाँबाट पनि जान सक्नुहुन्छ। यहाँबाट पनि वराल जाऱ्यो भने चाहिँ यहाँदेखि दक्षिणकालीको मेन रोडमा पुग्न सक्नुहुन्छ। हामी चाहिँ माथि बस्मेश्वर डाँडा गएर फर्किँदाखेरि चाहिँ यहाँ अब दक्षिणकालीको बाटोमा पुग्नु लागेको अवस्था हो। खार्पामा पुग्यौँ हामी। चाहिँ खार्पाको गाउँ पहिलेभन्दा चाहिँ धेरै विकास भएको रहेछ यो ठाउँमा चाहिँ।
पहिले हामी सानोमा यता आउँथ्यो। यहाँ चाहिँ माथि खार्पामा चाहिँ पानी ठुलो थियो त्यतिखेर, अहिले चाहिँ पानी सुकेको अवस्था रहेछ। यस्तो छ खार्पाको। यहाँ चाहिँ अहिले मकै बारी एकदम मकैहरू चाहिँ हौसिएको अवस्था। कहाँ पुगेर आउनुभयो? ए ए बारी यो चाहिँ करेसा बारी, फर्सीहरू यस्तो फलेको रहेछ फर्सी। यहाँ चाहिँ हामी मेन्टाहरू पनि देख्न सक्छ। यहाँबाट चाहिँ हामी खार्पाको बाटो छेचुलेर चाहिँ अब दक्षिणकालीको बाटोतिर लाग्दैछौँ। केही समय गइसकेपछि हामी दक्षिणकालीको बाटोमा पुग्छौँ। त्यहाँबाट हामी तपाईँहरूलाई दक्षिणकालीको बाटोको अवस्था कस्तो छ देखाउनेछौँ। ए माथि डाँडादेखि आएको बस्मेश्वर डाँडा, अनि यो चाहिँ यहाँ एउटा नयाँ गुम्बा निर्मित गरिएको रहेछ खार्पा कुनामा, खार्पाको यो बस्तीमा। देखि चाहिँ उँधो जाएर यहाँ पुग्यो, खार्पामा पुग्यो। यस्तो यहाँ अब पसलमा केही खानेकुराहरू सोध्दै गरेको अवस्था। बस्मेश्वर डाँडादेखि यसरी आएपछि हेटौँडा जाने बाटो दक्षिणकाली नगरपालिकाको चाहिँ मेन रोड रहेको छ। यो चाहिँ खार्पाको बाटो। हेलो हेलो, यहाँबाट चाहिँ हेटौँडा जाने बाटो हो।
हेलो गाइज, हामी चाहिँ बस्मेश्वर डाँडा पुगेर चाहिँ फर्किँदै गर्दाखेरि चाहिँ लिएको यो छोटो भिडियो क्लिप। यो चाहिँ दक्षिणकाली नगरपालिकाको चाहिँ एकदमै सुन्दर, एकदमै राम्रो चाहिँ रोड बनिएको छ 4 लाइनको। यहाँ चाहिँ त्यहाँको विद्यालय रहेको छ। हामी चाहिँ यहाँ गुम्बातर्फ जाँदैछौँ। एकदमै सुन्दर दृश्य छ आजको यहाँको माहौल भने एकदमै सुन्दर छ। किन भन्दाखेरि चाहिँ यहाँको बाटो पिच भइसकेपछि चाहिँ यहाँको सुन्दरता अझै बरकरार देखिसकेको छ। यस्तो छ, हेर्नुहोला। हस् त नमस्ते। आजको छोटो भिडियो यहीँ नै राख्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मेरो ब्लग हेरेर प्रतिक्रिया जनाउनु होला भन्दै मेरो छोटो भिडियो हजुरहरू समक्ष यहीँ नै राख्न चाहन्छु। धन्यवाद। फेरि फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते, बाई बाई।